साथीहरू, अहिले म चिनिया浙江प्रान्तीय湖州सहरको ताइसी नामक बस्तीमा छु। ताइसी बस्ती चीनमा ब्युटी बस्तीको नाममा ज्यादै प्रसिद्ध छ, किनकि यहाँ मेकअप, सौन्दर्य प्रसाधन सम्बन्धी लगभग 300 वटा कारखानाहरू छन्।
ताइसी बस्तीको प्राकृतिक अवस्थामा 70% पहाड, 10% पानी र 20% खेतीयोग्य जमिन छ। प्राकृतिक अवस्थाले कृषिको विकास सीमित गरेको छ। 20 वर्ष अघि यहाँ खानी क्षेत्र थियो।
20年前呢，当时埭溪的主要产业呢是以开矿为主的。
स्थानीय बासिन्दाको सम्झनामा तत्कालीन समयमा वायु धुलोमय र जमिन हिलोमय हुने गर्दथ्यो। सन् 2001 मा हुजौ सहर सरकारले राष्ट्रिय राजमार्ग नजिक भएको यातायात सुविधाको प्रयोग गर्दै खानी उद्योग छोडेर उद्योग पार्कको विकास गर्ने योजना बनाएको थियो। सन् 2006 जुलाईमा ताइसी बस्तीको औद्योगिक पार्कमा प्रोया मार्काले मेकअप उद्योग आधार निर्माण थालेर सन् 2009 देखि उत्पादन सुरु गरेको थियो। त्यसपछि यस क्षेत्रमा क्रमशः धेरै चिनिया सौन्दर्य प्रसाधन सम्बन्धी कारखाना स्थापना भएका छन्। त्यसबाहेक यहाँ उत्पादन तथा विकास, प्याकेजिङ तथा डिजाइन, रसद र भण्डारण, मार्केटिङ सेवा लगायत उद्योग श्रृङ्खला स्थापित भएको छ। यो हालको ताइसी मेकअप बस्ती बनेको छ।
सन् 2005 अगस्त महिनामा तत्कालीन浙江प्रान्तीय प्रमुख सी जिनपिङले湖州सहरको余村नामक अर्को गाउँमा स्वच्छ पानी र हरियो पहाड, सुन र चाँदी हो भन्ने धारणा व्यक्त गर्नुभएको थियो। 20 वर्षको विकास अवस्थाबाट हेर्दा ताइसी बस्तीले यस धारणाको पालना गर्दै पर्यावरणीय सुन्दरता, उद्योगको विकास र बासिन्दा समृद्धि रहने दिगो विकास मार्गमा अडिग रहेको छ।